नमस्कार, समाचार दैनिक अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म आयुष्मा बस्नेत। आजको शनिबारको बसाइमा हामी साहित्यकार मन्दिरा मधुश्रीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
अनि केमा व्यस्त हुनुहुन्छ आजकल?
म अहिले लेखनमा व्यस्त छु। मेरो कथा सङ्ग्रहको तयारी गर्दैछु।
तत्कालीन अवस्थामा चाहिँ?
त्यही दोस्रो, पहिलो कथा सङ्ग्रह आइसकेको छ, त्यसको दोस्रो सङ्ग्रहको तयारीमा छु। तत्कालीन चाहिँ यो मेरो भर्खर निस्केको थियो यो मधुरा गजल सङ्ग्रह, त्यसको यो पूर्वाञ्चलमा मैले विमोचन गरेको थिएँ। काठमाडौँ विमोचन पछि गर्ने भनेर राखेको थिएँ। पूर्वाञ्चल त्यही किताब लगभग सकिएको छ, यहाँ काठमाडौँमा विमोचन भएकै छैन।
ए,
यसैको लागि म दोस्रो संस्करणको तयारीमा लागेको छु।
कथासँगै गजल पनि लेख्नुहुन्छ?
हजुर, दुवै विषय लेख्छु।
एउटा गजल सुनौँ न त सुरुवातीमै।
हस्, thank you. यता दुख्दा उता आँसु झरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया। कोल्टे फिर्दै बितोस् रात सम्झनामा उनकै, कोल्टे फिर्दै बितोस् रात सम्झनामा उनकै, भोक निन्द्रा उतै बसाइ सरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एकअर्काको यादमा जल्दै मरे पो त माया। जानी जानी कहिले घुर्की कहिले आनाकानी, जानी जानी कहिले घुर्की कहिले आनाकानी, कटाक्षमा कहिले आँखा तरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एकअर्काको यादमा जल्दै मरे पो त माया। मायाकै रङ्ग बोलोस् सपनाको इन्द्रेणीमा, मायाकै रङ्ग बोलोस् सपनाको इन्द्रेणीमा, बाडुल्कीमा उनकै घुटुक भरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एकअर्काको यादमा जल्दै मरे पो त माया। छचल्केर छताछुल्ल थुप्लो भई खस्ता मुटु, छचल्केर छताछुल्ल थुप्लो भई खस्ता मुटु, टप्प उनकै अन्जुलीमा परे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एकअर्काको यादमा जल्दै मरे पो त माया। धन्यवाद।
कस्तो राम्रो मायाको कुरा भयो होइन, सिँगारिक गजल भन्नुभयो।
हजुर
जस्तो गजलहरू लेख्दाखेरि चाहिँ मायाको सिँगारिक गजलहरू लेख्दाखेरि चाहिँ माया प्रेममा परेर भनौँ न बिछोडका अनि मिलनका कुराहरू लेखिन्छ, त्यस्तो केही घटना थियो?
हजुर। घटना त अब हरेक मान्छेको एउटा त्यो चरणमा हुनसक्छ, भयो होला। तर एउटा लेखकले, एउटा गजलकारले गजल लेख्दा, कविले कवितामा प्रेमपरक कविता लेख्दा सबै आफ्नै घटनाहरू मात्रै लेख्नु भन्ने नि छैन, लेख्दैन पनि,
होइन, जस्तो आफ्नो घटना भयो भने बढी डुबिन्छ नि त कुराहरूमा,
त्यो पनि हुनसक्छ। त्यो त पर्न त अब यो त्यो उमेरमा कुनै न कुनै कोही व्यक्ति मायामा परेकै हुन्छ भन्ने एउटा ध्रुव सत्य कुरा जस्तै भन्ने प्रचलन छ, हुनसक्छ त्यस्तो।
त्यही अनुसार नै लेख्नु भएको।
खोइ कुनै मोडमा कसरी लेखियो होला त, तर प्रेम पर म अलि श्रृङ्गारमा अथवा प्रेमिल गजलहरू नै बढी लेख्छु।
अनि विशेष त कथा लेख्नुहुन्छ नि त,
हजुर, म विशेष कथा लेख्छु। त्यो म गजल पनि उत्तिकै लेख्थेँ, अहिले बिचमा चाहिँ गजल अलिक थाँती राखेर म कथामै अलिक बढी लागेको छु।
जस्तो तपाईँको विचारमा साहित्य के हो जस्तो लाग्छ?
साहित्य भनेको एउटा समाजको दर्पण हो, जसमा समाजको सम्पूर्ण कुराहरू छर्लङ्ग देखिन्छ।
किन लेखिन्छ साहित्य?
साहित्य एक त आत्मसन्तुष्टिका लागि मात्रै लेखिन्छ। व्यक्तिले त्यो लेखेर सबभन्दा बढी प्राप्त गर्ने भनेको आत्मसन्तुष्टि मात्रै हो। त्यसपछि यदि त्यो व्यक्ति चर्चित हुँदै गयो, उसका पाठकहरू बढ्दै गए भने पाठकहरूले नै एउटा उसको रचनाको अपेक्षा गर्न थाल्दछ। त्यसपछि चाहिँ त्यो पाठकहरूको अपेक्षा पुरा गर्नका लागि लेख्न थालिन्छ।
जस्तो भर्खर भन्नुभयो कि के भन्छ आत्मा सन्तुष्टिको लागि मात्रै लेखिन्छ भनेर होइन, आत्मसन्तुष्टिको लागि त एउटा बुकहरू बनाएर, डायरीहरू मात्रै बनाएर सीमित राख्न त सकिन्छ नि, होइन?
हजुर हजुर। हजुर।
त्योभन्दा बाहेक आफ्नो सृजनाहरू त बाहिर देखाउँ भनेर लेखिन्छ, होइन?
देखाउँ त्यो त पक्कै पनि लेखिसकेपछि पाठकहरूले पढुन्, फुटकर रूपमा, जो पहिले त फुटकर रूपमै आउनुपर्छ, पाठकहरूले पढुन्, आफ्नो सबै लेखेको सबै सृजनाहरू एउटा पुस्तक आकारमा निस्कियोस्, अनि एउटा त्यसले छुट्टै पहिचान बनाओस्, त्यो व्यक्तिको नाम राखोस्, यस्तो त अपेक्षा भइहाल्छ नि।
जस्तो साहित्यमा चाहिँ कसरी लाग्नुभयो?
साहित्यमा यसै गरी भनेर चाहिँ छैन, मलाई लेख्न रहर थियो, साहित्यका किताबहरू पढ्न मन पढ्थेँ, रुचि थियो। त्यो लेखेको, त्यो अरूले लेखेको पढ्दाखेरि आफूलाई नि यस्तै लेख्न पाए पनि हुन्थ्यो भन्ने त्यो एक प्रकारको इच्छा चाहिँ थियो। त्यसैले पछि पछि अलिक गर्दै गएपछि जब म पनि लेख्न सक्छु होला यत्तिको भन्ने मलाई हिम्मत आयो, त्यो भावनाहरू सलबलाए, त्यसपछि मैले लेख्न थालेँ।
साहित्यको विधामा हात हाल्दाखेरि चाहिँ तपाईँले विशेष कुन विधाबाट हात हाल्नुभएको थियो? अहिले त गजल कथाहरू लेख्नुहुन्छ, होइन? एउटा बिट समातेर अगाडि बढिन्छ नि त सुरुवातीको चरणमा चाहिँ।
हजुर हजुर, मैले कथाबाट सुरु गरेको थिएँ। यस्तो सुरुवाती दिनहरूमा जब कुनै पनि व्यक्तिहरूले लेख्न सिक्दाखेरि कविताबाट लेख्न सुरु गर्छ अरे, साहित्य सिर्जनाको सुरुवाती भनेको चाहिँ कविता भनेर सुनेको छु र मैले पनि यदाकदा एउटा दुईवटा मुक्तक र कथा कविता नै लेखेर सुरुमा चाहिँ सुरु गरेको थिएँ। तर त्यो एउटा स्थायी रूपमा त्यो चाहिँ भएन, किनभने ती चाहिँ एउटा भावनाहरू सलबलाउने बेलाको एउटा उमा सलबलाएका मात्रै थिए रहेछन्, ती चाहिँ स्थायी रूपमा अथवा स्तरीय रूपमा भएनन्। पछि मैले जब कथाहरू नै लेख्न थालेँ, कथाबाट नै म स्थापित रूपमा चाहिँ परिचित हुन थालेको।
जस्तो पहिलो चरणमा चाहिँ तपाईँले कस्तो रचनाहरू लेख्नुहुन्थ्यो? मतलब कस्तो रचनाहरू चाहिँ लेख्न रुचाउनुहुन्थ्यो?
म त सामाजिक यथार्थवादी कुराहरूलाई नै मैले समाजमा उतारेको छु कथाहरूमा चाहिँ। अब गजलमा चाहिँ मैले प्रेमलाई बढी फोकस गरेको छु अथवा प्रेमिल गजलहरू म बढी लेखेको छु, त्यसैमा लेख्न रुचाउँछु।
गजल?
किनभने रुचाउनुभन्दा पनि सुरुमा चाहिँ मैले एक प्रकारले यो अठोटै गरेको हो। जब मैले गजल लेख्न थालेँ त्यो बेलामा महिलाहरूले श्रृङ्गार रसमा त्यति गजल लेख्दैनथे, लेख्नेहरू पनि औँलामा गनिने जति मात्रै थिए। अनि मलाई लाग्यो पुरुषहरूको मात्रै एकाधिकार होइन नि प्रेममा पनि, त्यो त्यस्तो खालको वातावरण थियो क्या, महिलाहरूले नलेख्ने नसुनाउने थियो। अनि त्यो पुरुष एकाधिकारलाई चाहिँ तोड्नलाई भनेर जे होस् महिलाहरूले पनि सक्छन् भन्ने एउटा उत्तर दिन जस्तो प्रमाण दिन, महिलाहरूले नै प्रेममा लेख्न सक्छन् र प्रेम महिलाहरूको पनि अधिकार हो भन्ने कुरा जस्तो एउटा उत्तर दिन भनेर मैले प्रेमिल गजलहरू नै लेख्न सुरु गरेको हो।
जस्तो
त्यसैले मेरो धेरै गजलहरू प्रेमपरक नै छन्।
कथाले दिने सन्देश त एउटा पाटो भयो, होइन?
हजुर,
गजलमा चाहिँ विशेष गरी शृङ्गारिक गजलहरू लेख्न मात्रै रुचाउनुहुन्छ।
होइन, विषयवस्तु अनुसार सबै खालको लेख्न त लेखेको छु, तर बढी मात्रामा चाहिँ प्रेमलाई नै मैले आधार मानेको छु, धार बनाएको छु।
त्यसो भए एउटा फेरि प्रेम शृङ्गारिक गजल सुनौ।
बाध्यताले भने आज फेरि नसोध है, बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है, बाध्यताले भने आज फेरि नसोध है। अस्तित्व गुमाएर जिजीविषा बाँचेको, अस्तित्व गुमाएर जिजीविषा बाँचेको, गोधुलीको त्यही साँझ फेरि नसोध है, बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है। खुम्चिनु नै पर्छ, खुम्चिनु नै पर्छ सधैँ फुलले गमलामा, खुम्चिनु नै पर्छ सधैँ फुलले गमलामा, चिनेकै छौ यो समाज फेरि नसोध है, बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है। एकै नाश हुन्न हेर सूर्यको गति पनि, एकै नाश हुन्न हेर सूर्यको गति पनि, खै त तिम्रो शिरको ताज फेरि नसोध है, बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है। किताबको पन्ना झैँ पढ्दा पनि नखुलेको, किताबको पन्ना झैँ पढ्दा पनि नखुलेको, मधुश्रीको गोप्य राज फेरि नसोध है। बाध्यताले भने आज फेरि नसोध है, भोलि पर्सि सबै माझ फेरि नसोध है, मधुश्रीको गोप्य राज फेरि नसोध है। धन्यवाद।
कति राम्रो, बीचमा मधुश्री पनि जोड्नु भएछ नाम।
त्यो चाहिँ गजलको एउटा नियम हो। गजल लेख्दाखेरि गजलको अन्तिम शेरमा आफ्नो नाम पनि राख्नुपर्छ, त्यसलाई तखल्लुस भनिन्छ। यो चाहिँ एउटा गजलको नियमभित्र पर्दछ आफ्नो नाम राख्नुलाई।
जस्तो साहित्यमा उपनाम राखिन्छ नि, तपाईँको पनि उपनाम मधुश्री, यसको अर्थ चाहिँ
हजुर, मेरो पनि छ। मैले पनि जब गजल लेख्न थालेँ त्यसपछि मैले उपनाम राखेको। पहिले मन्दिरा कोइराला मेरो थर्ने त्यसरी नै आउँथ्यो, कथा छापिएको थियो। सुरुमा छापिँदा मन्दिरा कोइरालामा नै छापिएको छ। त्यसपछि कथा छापिसकेपछि मैले गजल लेख्न थालेँ। गजल लेख्दा गजलको नियमअनुसार यो तखल्लुस राख्नुपर्ने भयो। तखल्लुसमा चाहिँ अब मन्दिरा नाम राख्दा नि हुन्थ्यो, तर अलिक राम्रो त्यतिखेर पनि उपनाम राख्ने चलन थियो। अनि राम्रो खालको उपनाम भयो भने उपनाम मात्रै राख्ने भन्ने सोचेर नै मैले यो मधु भनेर सुरुमा चाहिँ राखिरहेको थिएँ। त्यसलाई झनै आकर्षक बनाउनको लागि श्री थपेर मधुश्री बनाएको। यो चाहिँ मैले आफैले निवारण गरेको आफ्नो।
जस्तो गजलमा गजलको लागि आवश्यक भएर मधुश्री राख्नु भन्नुभयो होइन, तर धेरै साहित्यकारहरूको नाममा चाहिँ उपनाम जोडिएको हुन्छ, त्यो आवश्यक नै हुन्छ?
हजुर, छ। त्यो चाहिँ पहिला पहिला अब राणाकालमा अथवा पञ्चायतकालमा कतिपय आफ्नो सही नामबाट लेख्दाखेरि चाहिँ साहित्य लेखेकै भरमा पनि कतिजना जेल परेको इतिहास साक्षी छ। त्यसै कारणले होला सायद छद्म नाममा लेख्ने प्रचलन बढेको, किनभने उसको सही नामबाट एउटा हुन्छ, लेखकीय नाम अर्को भएपछि त्यो उसले त्यो व्यक्ति लेखक र त्यो अर्को त्यो सही नाम भएको व्यक्ति एकै हो भन्ने कुरा सायद के अरे झुक्क्याउनलाई, छकाउनलाई होला र आफू बच्नलाई होला त्यसरी लेखेको हो कि, त्यसैले आवश्यक हुँदै गएको हो कि। तर पछि पछि यो प्रचलन जस्तै भएको थियो, छ पनि अहिले पनि धेरैले उपनाममा लेख्नुहुन्छ।
त्यो त धेरै साहित्यकारहरूको उपनाम जोडिरहन्छ।
मेरो चाहिँ यसरी उपनाम राख्ने आवश्यकता भएर राखेको।
जस्तो कथा र गजल बाहेक अरू कुन कुन विधामा हात हाल्नुभएको छ?
म गीत पनि लेख्छु, मेरो 3वटा गीत रेकर्डिङ भएको छ।
गाउनु पनि हुन्छ?
गाउन चाहिँ गाउँदिनँ, त्यो सुर छैन ममा, सबै कुरा एउटैलाई दिएको हुँदो रहेछ।
गजल त मिठो वाचन गर्नुहुन्छ त फेरि।
त्यो गजल पनि म त्यति मिठो वाचन गर्दिनँ, किनभने अहिले चाहिँ गायनमा आएको छ गजल पनि। हामी चाहिँ पहिला लेख्दा स्वतन्त्रमै लेख्थ्यौँ, स्वतन्त्र लेख्थ्यौँ, स्वतन्त्र रूपमा वाचन मात्रै गर्थ्यौँ। तर अहिले गजल पनि बहरमा लेख्ने आएको छ, अनि त्यसलाई पनि एकदमै लयबद्ध तरिकाले वाचन गर्ने तरिका आएको छ। वाचनमा भयो भने यो गजल एकदमै मिठो सुनिन्छ। आफूलाई चाहिँ त्यो कला छैन, त्यसैले अलिक जति हुनुपर्ने हो त्यो छैन ममा। वाचनमा नि त्यो उत्कृष्टता अलिक कमै छ, म स्वीकार्छु।
जस्तो अहिलेसम्म चाहिँ के कस्ता कृतिहरू निकाल्नु भएको छ, साथै दर्शकको माया,
मैले अहिले दुईटा हजुर, मैले अहिले दुईटा कृति निकालेको छु।
श्रोताहरूको माया कस्तो पाउनु भएको छ?
एउटा बुदनको घोडी कथा सङ्ग्रह हो, यो 2073 सालमा निकालेको छु। यसमा 15वटा कथा छन्। यो कथा सङ्ग्रह राम्रै रूपमा चर्चित भयो होइन, अनि पाठकहरूले राम्रै मन पराइदिनु भएको छ। यो किताब अहिले सकिएको छ बजारमा, यसको लागि दोस्रो संस्करणको तयारीमा छु यो पनि। र अहिले हालसालै मैले मधुराग गजल सङ्ग्रह निकालेको छु। र एउटा संयोग अथवा सुखद कुरा, यसले पनि पहिलो संस्करण यसको पनि सकिएको छ, बजारमा आएकै छैन यो किताब। मैले यो पूर्वाञ्चलमा गरेँ, इटारीमा यसको विमोचन भएको थियो। अहिले काठमाडौँमा यसको विमोचन भएको छैन। मैले काठमाडौँमा आउँदाखेरि किताब लगभग उतै सक्यो, यहाँ विमोचन गर्नलाई मैले किताबै भएन। त्यसकारण यसको अर्को संस्करणको तयारीमा पनि लागेको छु म। अब केही दिनपछि यसको दोस्रो संस्करण आएर काठमाडौँमा विमोचन हुन्छ। यो मैले दुईटा निकालेको छु कृति। र अब अर्को तेस्रो कथा सङ्ग्रह, तेस्रो कृतिको रूपमा एउटा आधा पाटो भन्ने कथा सङ्ग्रह चाहिँ मेरो तयारी हुँदैछ।
कथामा चाहिँ कस्तो खालको कथावस्तुलाई समेट्नु भएको छ? त्यो निकै चर्चित पनि छन् होइन?
सबै खालका छन् हजुर, सबै खालका छन्। सामाजिक यथार्थवादी कथाहरू छन्, यिनी समाजकै घटनाहरूलाई लिएर नि लेखेको छ। कुनै काल्पनिक पनि छ, कुनै व्यक्तिसँग सम्बन्धित पनि छ, व्यक्तिका चरित्रसँग सम्बन्धित पनि छ।
सबै खालकै छन् प्राय। यसमा 15वटा कथा छन्, 15 स्वादका छन्, एकअर्कासँग रिलेटेड छैनन्, भिन्दा भिन्दै स्वाद छन्, भिन्दा भिन्दै हजुर, भिन्दा भिन्दै उद्देश्यका छन्, भिन्दा भिन्दै यसको सन्देश भिन्दा भिन्दै खालको छ।
भिन्दै भिन्दै पाठकहरूलाई लक्षित गरेको। जस्तो समग्रमा त पुस्तकहरू निकालिसकेपछि एउटा कथा नै भनौँ न, कथा, उपन्यास, गीत, गजल जे भए पनि जसको एउटा उद्देश्य हुन्छ होइन, त्यो तपाईँको कथाको चाहिँ मेन उद्देश्य चाहिँ के छ?
हजुर हजुर
त हुन त त्योभित्र धेरै कथाहरू छन्, त्यसको आफ्नो छुट्टै उद्देश्य छ होइन।
हजुर, छुट्टै छ यो 15वटा कथाको। अब समग्रमा त कथाहरूले दिने भनेको पाठकलाई एक प्रकारको मनोरञ्जन पनि हो र केही कुरा शिक्षा पनि हो, पढेर एउटा आनन्द हुने त्यो यस्तो उद्देश्य त त्यति नै हुन्छ। सन्देशहरू हुन्छन् कति यसमा। अब एउटै कथा सङ्ग्रहले दिने उद्देश्य भनेको त आनन्द नै हो, तर कथा पछिको उद्देश्य भिन्दै हुन्छ। एउटा कथाको सन्देश एउटा हुन्छ भने अर्कोको अर्कै हुन्छ, एकै खालको हुँदैन,
त्यो त अब यतिखेर हामी कथा त सुन्न सक्दैनौँ होइन, अब कथासँगै सम्बन्धित रहेका गजलहरू त पक्कै पनि छन् होला, एउटा गजल सुनौँ फेरि पनि।
त्यस्तो छ। हजुर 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 हजुर। एउटा म सानो हाम्रो काठमाडौँको अवस्थालाई चित्रण गरेर लेखेको गजल सुनाउँछु। हामी गाउँघरमा हुर्केको मान्छेहरू, म नि गाउँमै हुर्केको, बाल्यकाल मेरो गाउँमै बितेको। गाउँघरमा हुर्केको मान्छेहरूलाई गाउँको जुन वातावरण हुन्छ त्यसले प्रभाव पारिराखेको हुन्छ र गाउँ जति खुल्ला र आत्मीयता गाउँमा छ, सहरमा छैन। यो सहर चाहिँ कस्तो सङ्कुचित रहेछ भने एउटा घर छ, घरभित्र 5वटा 6वटा परिवार पनि बसेका छन्, कोठा पछि एउटा परिवार बसेका छन्, फ्ल्याट पछि एउटा परिवार पनि बसेका छन्। तर विडम्बना कस्तो हुँदो रहेछ भने त्यति भएर पनि मान्छे एक्लो छ क्या। वल्लो कोठो र पल्लो कोठोसँग चिनजान नै छैन, बोलचाल पनि छैन, छिमेकी भन्ने त के हो यो परिभाषै थाहा छैन, पल्लो घर र वल्लो घरको कहिल्यै बोलचाल हुँदैन, थाहा नै छैन, एउटा आत्मीयता छैन।
आत्मीयता नै हुँदैन।
घरभित्र बसेको एउटै घरको छानोमुनि बसेको हुन्छ नि त, एउटै घरको ओत लागेर बसेको हुन्छ नि एउटै जगमा, तर पनि त्यो परिवार त्यो व्यक्तिहरू आपसमा बोलचाल छैन, आउजाउ छैन, एकअर्काको के छ हालचाल त्यो पनि थाहा छैन। एउटा मान्छे मर्नु छ भने एक्लै मरिराखेको हुन्छ, बिरामी एक्लै परिराखेको हुन्छ, तर त्यो अर्को कोठाकालाई थाहा हुँदैन कि कस्तो विडम्बना रहेछ। तर हाम्रो गाउँघरमा यस्तो हुँदैन नि, गाउँघरमा एउटा बिरामी भयो भने गाउँभरिलाई थाहा हुन्छ, गाउँभरिको सहयोग हुन्छ। मान्छे मऱ्यो भने यहाँ एक्लै एक्लै मर्नुपर्छ, एक्लै मरिराखेको छ, माथिबाट कौसीबाट उसले रमिता हेरिरहन्छ छिमेकीले, तर त्यहाँ आएर उसले संवेदना पनि दिन चाहँदैन कि। यो दृश्यले मलाई कस्तो छोएको थियो क्या, अनि मैले यसैलाई आधार मानेर एउटा गजल लेखेको छु।
हुन्छ, सुनाऊ।
यो घरको र त्यो घरको, यो घरको र त्यो घरको बोलचाल अह थाहा छैन, यो घरको र त्यो घरको बोलचाल अह थाहा छैन, एक अर्काका परिवेश र हालचाल अह थाहा छैन, यो घरको र त्यो घरको बोलचाल अह थाहा छैन, एक अर्काको परिवेश र हालचाल अह थाहा छैन। गुनगुन सुनिन्छ कहिले यता र कहिले उता पनि, गुनगुन सुनिन्छ कहिले यता र कहिले उता पनि, के पढ्छन् मुनामदन कुरान या इन्द्रजाल अह थाहा छैन, यो घरको र त्यो घरको बोलचाल अह थाहा छैन, एक अर्काको परिवेश र हालचाल अह थाहा छैन। ढोकामा सावधान र पर्खालमा खतराका बोर्ड छन्, ढोकामा सावधान र पर्खालमा खतराका बोर्ड छन्, ऊ मनको दरिद्र हो कि यो मालामाल हो अह थाहा छैन, यो घरको र त्यो घरको बोलचाल अह थाहा छैन, ऊ मनको दरिद्र हो कि यो मालामाल हो अह थाहा छैन। जोड्न त करेसो जोडिएकै छ, बलेसी पनि तप्कने एकै ठाउँ, जोड्न त करेसो जोडिएको छ, बलेसी तप्कने एकै ठाउँ, तर ऊ सम्पत्तिवाल हो कि यो कङ्गाल अह थाहा छैन, यो घरको र त्यो घरको बोलचाल अह थाहा छैन, एक अर्काको परिवेश र हालचाल अह थाहा छैन। न प्रेम न चासो न कुनै सरोकार नै छ छिमेकीको, न प्रेम न चासो न कुनै सरोकार नै छ छिमेकीको, कहाँबाट किन्यो खै यिनीहरूले अनि यो अनिकाल अह थाहा छैन। न प्रेम न चासो न कुनै सरोकार नै छ छिमेकीको, कहाँबाट किने खै यिनीहरूले यो अनिकाल अह थाहा छैन। यो घरको र त्यो घरको बोलचाल अह थाहा छैन। एक अर्काको परिवेश र हालचाल अह थाहा छैन।
एकदमै समय सान्दर्भिक रहेछ।
हजुर
अहिलेको पुस्ताले चाहिँ कस्तो खालको साहित्य लेख्नुपर्छ जस्तो लाग्छ? तपाईँको गजल सुन्दै गर्दाखेरि ठ्याक्कै आफैले भोगिरहेको देखिरहेको जस्तो अनुभव बनायो होइन, नयाँ पुस्ताहरू आइरहेका छन् होइन, अहिलेका पुस्ताहरूले चाहिँ कस्तो साहित्य लेख्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। समाजमा भएका कुराहरूलाई जुन हामी एउटा समाजबाट बाहिर जाँदैछौँ नि, हामी एक्लो जीवन बाँच्दैछौँ। अहिले यो मिडियाले अथवा यो मोबाइलले, यो फेसबुकले झनै हामी एक्लो एक्लो हुँदै जाँदैछौँ। हामीलाई समाज थाहा छैन, आत्मीयता थाहा छैन, माया प्रेम थाहा छैन, एकअर्कामा हुने एउटा भाइचाराको त्यो केही थाहा छैन। यस्ता खालका चाहिँ साहित्य पनि आउन्, यस्ता विषयवस्तु समेटिएका साहित्य आउन् जसले चाहिँ पर भाग्ने होइन कि एकीकृत गरोस् क्या, जोडोस् सबैलाई, आत्मीयताको भाइचाराको नातामा जोडोस्। त्यस्तो खालको साहित्य चाहिँ अबको पुस्ताहरूले लेखे हुन्थ्यो, त्यस्तोमा कलम चलाए हुन्थ्यो भन्ने अपेक्षा गर्दछु।
जस्तो यताकता सुनिन्छ कि साहित्यमा गुट उपगुटहरू पनि हुन्छन् होइन, त्यो के आवश्यक हुन्छ?
एकदम हुन्छ, आवश्यक त होइन, तर राजनीति केही उपगुट गुट जहीँ पनि आवेछ। साहित्यमा चाहिँ राजनीति नघुसोस् भन्छु म पनि।
तपाईँ पनि हुनुहुन्छ कुनै गुटसँग सम्बन्धित?
म छैन, म स्वतन्त्र छु, मलाई मन पर्दैन त्यो। अनि म पनि चाहन्छु कि अनि साहित्यमा गुट पनि नहोस्, उपगुट पनि नहोस्, साहित्य भनेको स्वतन्त्र होस्। आफूमा साहित्य आफै एउटा प्रगति हो, प्रगतिशील हो। एउटा लेखकले लेखेको एउटा साहित्य नै एउटा विद्रोह हो, प्रगतिशील हो। त्यसले प्रगति समाजमा अलिकति प्रगति नै ल्याउँछ, प्रगति उन्मुख नै हुन्छ। तर मान्छेहरू आफू आफूलाई गुटमा छुट्याएर प्रगतिशील लेखक अनि यो दलको लेखक यसरी छुट्याउँछन्, क्रान्तिकारी लेखक, प्रगतिशील लेखक अथवा यो काङ्ग्रेसी लेखकलाई लेखक मात्रै, त्यसरी लेखक सङ्घ, यस्तो विभिन्न सङ्घ संस्था गुट उपगुट छ। व्यक्तिहरू पनि यस्तै गुटको पछि लागेका छन्। जो झन्डा समाउँछ उसको अलि वाहवाह भएको छ कृतिको रूपमा भए पनि भन्दा पनि गुटको आधारमा चर्चा भएको छ। ग्रुपले र गुटले नै यहाँ अलिकति साहित्यलाई चाहिँ एकदमै कस्तो कस्तो बनाएको छ क्या, उचालेको छ अलिक।
जस्तो त्यो गुटसँग सम्बन्धित साहित्यकारहरू होइन, तपाईँ जस्तो स्वतन्त्र साहित्यकारहरूमा त्यसले के फरक पार्छ?
हजुर, जसलाई पनि एउटा संरक्षक जो छ अथवा जसले हात तानेर उठाउँछ त्यसलाई अलिक माथि त दौडाइहाल्छ। स्वतन्त्र रूपले बस्ने त अलिक शिथिलै हुन्छ, त्यो एक्लै एक्लै दौडिन्छ, त्यो उही कछुवाको उसको दौड जस्तै हुन चाहिँ होइन, त्यो माथि पुग्छ, अर्काले हात तानुन्जेल उचालुन्जेल माथि पुग्छ, उसले तान्न छोडेपछि खस्छ।
जस्तो अहिलेको अवस्थामा स्वतन्त्र साहित्यकार हुनुहुन्छ, आफूलाई कतै गुटबन्दीतिर लागौँ अथवा त्यस्तो कुनै इच्छा जागेन कहिले पनि?
हजुर, छैन छैन, मलाई लागेन। मलाई राजनीति भनेपछि उहिलेदेखि मन नपर्ने हो।
होइन, अहिले भर्खर जस्तो भन्नुभयो नि त, अलिकति माथि चढ्नको लागि कसैको साथ लिनुपर्छ।
त्यो छ माथि पुग्न चाहिँ त्यो गुटले व्यक्तिले, माथि भएका व्यक्तिहरूले तान्छ होइन, सहयोग त गर्छ, तर मलाई चाहिँ त्यो कहिले लोभ लागेको छैन अहिलेसम्म। म चाहिँ त्यो स्वतन्त्रमै रमाउन चाहन्छु। साहित्य र राजनीतिक चाहिँ छुट्टै नै होस् भन्ने मलाई लाग्छ। आफ्नो सोचाइ हो हुन त होइन, मलाई चाहिँ मन पर्दैन,
साहित्यमा प्रगतिशील अप्रगतिशील भन्ने पनि हुन्छ।
मेरो विचारमा चाहिँ हुँदैन। किनभने त्यो वाद र गुटको पछि लाग्ने होइन, झन्डाको पछि लाग्ने होइन, साहित्य स्वयंमा प्रगतिशील हो, मेरो चाहिँ विचार।
जस्तो साहित्यमै लागेर होइन जीवन धान्न सक्ने अवस्था, आफूलाई अलि माथि पुर्याउन सक्ने अवस्था अहिलेको अवस्थामा के देख्नु भएको छ?
हजुर, राम्रो लेख्नेहरूले अहिले राम्रै जीविकोपार्जन गर्नु थाल्नु भएको छ, पहिलाको तुलनामा अहिले राम्रै छ।
पाठकहरू बढेका छन् अहिले?
पाठकहरू बढेका पनि छन्, घटेका पनि छन्, दुई खालकै छ। अब यो मोबाइलले गर्दा अथवा यो मिडियाले गर्दा सबै ती समेटिने भयो र किताब पढ्ने खोजेर पढ्ने, किताब किनेर पढ्ने चाहिँ सङ्ख्या कम छ। तर जो साहित्यमा रुचि राख्छ, जसलाई साहित्यको मर्मज्ञ हो जो, उसले चाहिँ किताब पनि खोज्छ, किताबलाई नै प्राथमिकता दिन्छ।
र लेखकहरू पनि त्यस्तै भएको छन्। राम्रो लेख्न सक्यो भने अलिकति बाँच्ने आधार अब क्रमशः बन्दैछ।
तपाईँ एक साहित्य भएकोले गर्दाखेरि चाहिँ हैन, कसको साहित्य बढी रुचाउनुहुन्छ?
हजुर,
साहित्यकारमा कसको साहित्य चाहिँ बढी पढ्नुहुन्छ?
विशेष यसको भन्ने छैन। आफूलाई अलिकति चर्चामा कुन विषयको कसको अलिक चर्चामा आएको छ अथवा कुन सब्जेक्टले आफूलाई छुन्छ, कुन विषयले आफूलाई प्रभाव पार्छ, आफूलाई छुन्छ। अब कथा भएकोले म प्रायः कथाको किताब बढी पढ्छु, कथा साहित्य, उपन्यास बढी पढ्छु। कविता स्पष्ट भन्दा म अलिक कम नै पढ्छु, किनभने म कविता अलिक कम लेख्छु। हुन त कविता बढी पढेपछि कविताबाट बढी बिम्बहरू आउन सक्छन्, साहित्यमा प्रयोग हुन सक्छ, त्यो चाहिँ हो। तर रुचि अलिक त्यस आफूलाई जुनमा बढी छ त्यसमा पढ्छु। र म स्पेसल यसैको मात्रै भनेर नि पढ्दिनँ, जसको चित्त बुझ्छ, जसको राम्रो छ त्यो खोजेर पढ्छु।
साहित्यमा विभिन्न विधाहरूमा चाहिँ पुरस्कारहरू बाँडिने गरिन्छ होइन?
हजुर, मैले पनि राखेको छु एउटा,
जस्तो सुन्न आइन्छ कि जस्तो कुन पाउनु भएको छ?
मैले पनि राखेको छु एउटा, मैले पनि पुरस्कार पाएको। यसले पनि यो बुधनको घोडी कथा सङ्ग्रहले चाहिँ उत्कृष्ट कथा पुरस्कार, उत्कृष्ट किताब भनेर प्रतिभा पुरस्कार, प्रतिभा प्रतिष्ठान विराटनगरले यसलाई चाहिँ षडानन्द पुरस्कार दिएको छ यो किताबलाई।
जस्तो पुरस्कार पाउँदाखेरि पनि कस्तो भने पक्ष विपक्ष हुन्छ, फोर्स लाग्छ भन्ने सुनिन्छ होइन?
हजुर, लाग्छ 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 लाग्छ, तर निष्पक्ष रूपमा हुनुपर्ने हो।
के लाग्छ तपाईँलाई चाहिँ यस बिचमा तपाईँको धारणा?
सोर्स फोर्सले भन्दा पनि निष्पक्ष मूल्याङ्कन गरेर पाउनुपर्ने हो जस्तो लाग्छ मलाई। मैले पनि एउटा पुरस्कार राखेको छु मेरो बुवाआमाको नाउँमा, कथा साहित्यलाई नै मैले दिनका लागि, कथा आख्यानलाई नै दिन भनेर आख्यान पुरस्कार राखेको छु। त्यो प्रत्येक वर्षको जेठ 27 गते हुन्छ। यसपालिको मेरो यही किताबको कारणले अलि ढिलो भएको छ, त्यो पुरा कार्यक्रम मैले गर्न बाँकी नै छ।
जस्तो अब हामी लगभग
र हजुर हजुर यस्तै के अनि भन्न खोजेको, मैले त्यो पुरस्कार म आफैले पनि राखेको हुनाले यसमा पनि सोर्स फोर्स भन्दा पनि अलिकति त्यो ऊ चाहिँ हुन्छ भन्छु नि, त्यस्तो अलिकति ऊ चाहिँ आउँदो रहेछ के। जहाँ पनि यो प्रचलन छ, यो चाहिँ नभइदियो हुन्थ्यो। स्वतन्त्र रूपले व्यक्तिको मूल्याङ्कन गरेर उसको प्रतिभालाई दियो भने त
जस्तो सोर्स फोर्स लाग्न थालियो भने त स्वतन्त्र रूपमा जो साहित्यकार हो होइन, उसले त त्यो आफ्नो एक किसिमले हक पनि त हो नि त, उसको क्षमता पनि हो त, त्यो पनि त पाउने अवस्था
हजुर क्षमता हो, उसको क्षमताबाट ऊ वञ्चित हुन्छ। यो त नराम्रो हो, तर यो जहाँ पनि यस्तो अहिले भन्छु सोर्स फोर्स र के अरे नेताको सोर्स फोर्स भन्छन्, राजनीति जे कुरा पनि हाबी छ। यो चाहिँ एउटा नराम्रो पक्ष हो क्या। साहित्यमा चाहिँ नराखे हुन्थ्यो भनेको यसमा पनि छ।
सबै विधालाई छुन्छ।
सबै विधालाई राजनीतिले नै गाँजेको छ।
जस्तो अब हामी लगभग समयको अन्तिम चरणमा छौँ होइन, गजलबाटै जस्तो सुरुवात गऱ्यौँ भने हामी गजलबाट नै कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ।
हजुर हजुर
एउटा गजल सुनौँ न त।
हजुर। सुटुक्क कसैको सपनीमा आउनुमा आनन्द छ, सुटुक्क कसैको सपनीमा आउनुमा आनन्द छ, झझल्कोमा भुल्याइ भुल्याइ सताउनुमा आनन्द छ, सुटुक्क कसैको सपनीमा आउनुमा आनन्द छ। माया गहिरो छ कि छैन, माया गहिरो छ कि छैन जाँच्ने कसी लगाएर, माया गहिरो छ कि छैन जाँच्ने कसी लगाएर, प्रेम खोज्दै कसैलाई पछ्याउनुमा आनन्द छ, सुटुक्क कसैको सपनीमा आउनुमा आनन्द छ, झझल्कोमा भुल्याइ भुल्याइ सताउनुमा आनन्द छ। अचेल त प्रेममा पनि अभिनय हुन्छ साथी, अचेल त प्रेममा पनि अभिनय हुन्छ साथी, याद पठाई सरी प्रेम खोज्दै कसैलाई पछ्याउनुमा आनन्द छ, सुटुक्क कसैको सपनीमा आउनुमा आनन्द छ, झझल्कोमा भुल्याउँदै सताउनुमा आनन्द छ। काँडा पनि प्रिय हुन्छ माया गर्न जान्यो भने, काँडा पनि प्रिय हुन्छ माया गर्न जान्यो भने, याद पठाई एकान्तमा बिझाउनुमा आनन्द छ, सुटुक्क कसैको सपनीमा आउनुमा आनन्द छ, याद पठाई एकान्तमा बिझाउनुमा आनन्द छ। उदाउनुमा आनन्द छ प्रेमको ज्योति बोकी। उदाउनुमा आनन्द छ प्रेमको ज्योति बोकी। प्रेम प्रेम भन्दा भन्दै अस्ताउनुमा आनन्द छ। सुटुक्क कसैको सपनीमा आउनुमा आनन्द छ। झझल्कोमा भुल्याउँदै सताउनुमा आनन्द छ। याद पठाई एकान्तमा बिझाउनुमा आनन्द छ। धन्यवाद।
कति मिठो गजलहरू सुनाइदिनु भयो।
हस्, धन्यवाद।
समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो अमूल्य समय दिएर यो समाचार दैनिक
अनलाइन।
अनलाइनमा यसरी आफ्नो अमूल्य सुझाव, अमूल्य कुराहरू राख्नलाई मौका दिनुभएकोमा हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। साथै सम्पूर्ण दर्शकहरूलाई पनि मेरो सङ्ग्रहहरू खोजेर पढिदिनु हुन होला र मलाई पढिदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दछु।
हस् त, आज हामी साहित्यकार मन्दिरा मधुश्रीको गजल सँगसँगै बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्ते।